एमसीसीले भन्दा धेरै दिने पैसा छ नलिने, एमसीसी राष्ट्रघाती चाहिँ लिने, भारतको पक्ष लिएर चाहिँ नेपालमा पास गर्ने।
पाल्साङजी, तपाईँले
सरकार भनेको भारतको भक्त हो, भारतको अन्धभक्तहरूले सञ्चालन गरेको यो सरकारका मान्छेहरू भारतको अन्धभक्त र अमेरिकाको एजेन्ट र दलालहरू हो। नेपालको संविधानले, नेपालको बाहुनवादी नीतिले चाहिँ हामीलाई जनता बनाएको छैन। जनता
ठुलो स्वरले चिच्याउँदैमा हुने भए विष्णुमतीका काग, जङ्गलका फ्याउरा अहिले त ठुला ठुला नेता बन्थे होला नि।
हजुर
2 दशकभन्दा बढी लामो राजनीतिक यात्रा भइसकेको छ, अहिलेसम्म तपाईँहरू नोटिस हुने खालको मोर्चा बन्न सकेको अवस्था छैन, पार्टी बन्न सकेको छैन भने खालि नयाँ नयाँ बन्दैछ बन्दैछ।
हजुर, अब त्यो हाम्रो बन्दैछ नि,
खस आर्यहरूलाई कहाँबाट लखेट्न, कहिलेबाट लखेट्न सुरु गर्नुहुन्छ? नेपालबाट होइन?
यो त समयको माग हो त,
समयको माग छ कि छैन अहिले?
अहिले छैन।
पाल्साङजी, स्वागत छ यहाँलाई।
जय मङ्गल, तपाईँलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के छ आजकल, के गर्दै हुनुहुन्छ?
आजभोलि यही हो, हाम्रो सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन हुँदैछ। यो पाँचौँ राष्ट्रिय महाधिवेशनको सेरोफेरो प्रचार प्रसार, नेता कार्यकर्ता भेटघाट।
कसरी गरिराख्नु भएको छ प्रचार प्रसार? प्रचार प्रसार चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूको?
हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको चाहिँ अहिले हाम्रो वैशाख 15, 16, 17 मा काठमाडौँमा हुँदैछ। त्यसको लागि पर्चा वितरण, गाउँ बस्तीतिर गएर प्रशिक्षण, भलाकुसारी र भेटघाट घर दैलो कार्यक्रम हुँदैछ।
तर एउटा कुरो तपाईँहरूले योभन्दा अगाडि एमसिसीको निकै विरोध गर्नुभयो, एमसिसी पास भयो, तर तपाईँहरू केही गर्नु भएन,
हजुर हजुर हजुर। अब यस्तो छ, एमसिसी होइन, एमसिसी भनेको नेपाल र नेपाली जनताको लागि राष्ट्रघाती सम्झौता हो।
गफ बढी काम कम भयो देखियो,
यसको विरोध हामीले आज मात्र होइन, धेरै पहिलादेखि यसको विरोध गर्दै आइरहेको थियो।
तर पास भई छोड्यो, तर केही गर्नु भएन तपाईँहरूले।
र पास किन भयो भन्दाखेरि
होइन, योभन्दा अगाडि निकै नै चर्काचर्की कुराहरू गरिराख्नु भएको थियो नि, यदि एमसिसी पास भयो भने यहाँ गर्छौँ, वहाँ मान्छे मार्छौँ, यहाँ गर्छौँ, वहाँ गर्छौँ, खोइ त अहिले
भएको थियो, हामीले त आन्दोलन गरेको थियो नि, त्यो भनेको छैन।
किन नभन्नु? मसँग तपाईँको भिडियो मसँग छ,
त्यो एउटा चाहिँ
तपाईँको नेताहरू ठुल्ठुला बडा नेताहरूले भनिरहेको
शान्तिपूर्ण बाइक र्यालीसँगै तपाईँको विरोध कोण सभामा बोल्ने क्रममा आक्रोशमा आएर बोलिएको र
ए आए आक्रोश आयो भन्दैमा एउटा राजनीतिक दलको नेताले जे बोल्दा नि हो नि।
त्यो त हुँदैन, तर सीमा
हिजोदेखि चल्दै आएको परम्परा तपाईँहरूले पनि गरिराख्नु भएको छ भने तपाईँहरू नयाँ कुरा चाहिँ के दिने भन्नुहोस् त?
होइन, त्यो होइन। अब एमसिसी अब देशमा पास भयो, संसदबाट पास भएको छ। अब एमसिसीको विषयमा हाम्रो आजभन्दा 5 दिन अगाडि हाम्रो मिटिङ बसेको छ सङ्घीय सभाको। त्यस पछाडि हाम्रो भोलि काठमाडौँको सुकेधाराबाट शान्तिपूर्ण बाइक र्याली र विरोध सभा छ हाम्रो भ्रिकुटी मण्डपमा। अब हाम्रो विरोध कार्यक्रमहरू लगातार अगाडि बढिरहन्छ र त्यससँग एमसिसी हामीले रोक्न नसकेको भन्ने तपाईँको प्रश्न जुन आउनुभयो नि,
हो।
एमसिसी हामीले किन रोक्न सकेन भन्दाखेरि नेपालको संसदीय व्यवस्था दलाल संसदीय व्यवस्था हो। नेपालको पार्लियामेन्ट सिस्टमदेखि लिएर नेपालको सरकार, राज्य संयन्त्रहरू सबै दलाली तन्त्रमा चाहिँ होमिने, दलाल तन्त्रमा रमाउनेहरूले जनताको मत र जनताको चाहनालाई त विकल्प त हामी दिँदैछौँ नि।
ए पाल्साङजी, विकल्प त दिनु पर्यो नि, विकल्प त दिनु पर्यो नि। तपाईँहरू के दिनुभयो?
हामी चाहिँ त्यो एमसिसीको विरुद्धमा हाम्रो चाहिँ जनावाजहरू चाहिँ चर्काउँदैछ, हामी आन्दोलनहरू तयार गर्दैछौँ।
पास भइसक्यो, के गर्नुहुन्छ भन्नुहोस् त?
पास भएर के गर्नु? तपाईँ कार्यान्वयन हुनु पऱ्यो नि।
के गर्नुहुन्छ अब, के गर्नुहुन्छ, के गरिराख्नु भएको छ?
जनता यहाँ सुन्नु, एमसिसी भनेको आज नेपालको एकल नस्लवादीहरूको चाहिँ पक्षमा मात्र पास भएको हो।
एमसिसीको विपक्षमा के गरिराख्नु भएको छ? मेरो प्रश्न यहाँनिर।
यहाँको 80% मूलवासी मङ्गोलको हितमा त पास भएको छैन नि। मूलवासी मङ्गोलको पक्षमा पास भएको छ, एकल नस्लवादीहरूको पक्षमा पास भएको छ।
तपाईँहरू दुई चारजनाले भनेर हुन्छ र भने कि
यो 80% मूलवासी मङ्गोलहरूले यसलाई स्वीकार्दैन। अब यसको विरोध देशव्यापी भइरहन्छ।
91% जनप्रतिनिधिले मत दिएर
अब यस्तो छ,
चाहिँ एमसिसी पास गरिसकेको छ।
त्यो जनप्रतिनिधि भनेको दलाली तन्त्रमा रमाउने ती विदेशीका चाहिँ अन्डरमा विदेशीको दास हुनेहरू, त्यो जो हिजो पनि आफू पनि विदेशबाट आएको आज विदेशीको चाहिँ अन्धभक्त बनेर एमसिसी पास गरेको छ। तर जनताले त सर्वस्वीकार्य छैन नि, जनताले सर्वस्वीकार्य छ त।
ल ठिक छ, ठिक छ पाल्साङजी, एकैछिन एकैछिन।
अब अर्को एमसिसी हामीले किन रोक्न सकेन भन्दाखेरि यो देशको चाहिँ समस्त यहाँको चाहिँ उत्पीडित वर्ग, यहाँको मूलवासी मङ्गोलहरूलाई हामीले साथ दिएको छ रोक्नलाई। हामी त सङ्घर्षशील, अब सङ्गठन सङ्घर्षशील एउटा सङ्घर्ष गर्दैछ, एउटा सङ्गठन हाम्रो बन्दैछ, अनि बन्दै गरेको सङ्गठनले एकैचोटि हामीले रोक्न सकिन्छ? सकिँदैन नि।
यो पनि बुझ्नुपर्छ।
ल ठिक छ, अब एमसीसी पास भयो, अब एउटा कुरो, अब के हुन्छ देशमा?
हजुर, अब यस्तो एमसीसी भनेको अमेरिकन साम्राज्यवादीहरूको एउटा हिस्सा हो, अमेरिकाको एउटा प्रोजेक्ट। अमेरिकनहरू चाहिँ आज के चाहन्छ भन्दाखेरि यो जुन गोराहरू, आर्य नस्लकाहरू, यिनीहरूले संसारमै आफ्नो एकाधिकार जमाउन खोज्छ बजारदेखि आफ्नो सबै क्षेत्रमा। त्यस्तै आज यिनीहरूले चाहिँ नेपाललाई पनि आफ्नो अन्डरमा राख्न खोजेर यिनीहरूले नेपालमा एमसीसी नामको प्रोजेक्ट भित्राएको छ। यो प्रोजेक्ट भित्राउनलाई यहाँको चाहिँ दलाल संसदीय व्यवस्थाका सांसद भनाउँदाहरूले किन चाहिँ समर्थन गरे भन्दाखेरि यहाँ टोटल्ली यहाँको सांसद भनाउँदाहरू सबै आर्य नस्लको उसको
होइन, मैले पाल्साङजी, मैले यो खालको तपाईँको विश्लेषण होइन कि एमसीसी पास भयो अब के हुन्छ देशमा, एमसीसीले गर्ने काम के हो, तपाईँको विश्लेषण मैले खोजिराखेको थिएँ कि।
हजुर उस यहाँ सुन्नु, अब त्यसमा म जोडिन्छ, तपाईँको त्यसमा म जोडिन्छ।
एकदम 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 सर्टकट उत्तर दिनुहोस् के तपाईँले, किनभने हामीलाई अरू कुरा पनि गर्नु छ।
अब त्योसँग उसको यहाँ सुन्नु, उसको नस्ल सबै मिल्छ। अनि अब एमसिसीले नेपालमा के गर्छ भन्दाखेरि नेपालमा एमसिसीले पहिलो भनेको नेपालको नेता बनाउँदाहरूलाई अमेरिकाको अन्डरमा राख्छ, अमेरिकाको एजेन्ट बनाउँछ। उसको एजेन्ट बनाएर यो देशमा चाहिँ यो देशको सम्पूर्ण चाहिँ चिजवस्तुमा उसको प्रभुत्व जमाउँछ, उपनिवेश बनाउँछ नेपाललाई। यो उपनिवेश बनाउनको लागि भारतसँग यसको चाहिँ सम्बन्ध हुन्छ। आज भारतसँग उसले मिलेर एमसीसी पास भएको छ नि, भारतको यहाँ हुन्छ। अनि हाम्रो नस्लको देश कहाँ छ त? आज शक्तिशाली देश त चाइना बन्दैछ। शक्तिशाली देशलाई चाहिँ यिनीहरूले छेपास्तर जिस्काउनलाई यो देशलाई चाहिँ एउटा चाहिँ यिनीहरूले युद्धभूमि, एउटा चाहिँ आफ्नो चाहिँ यो चाहिँ युद्ध मैदान जस्तो बनाएर यो देशका मूलवासी मङ्गललाई तहसनहस बनाउने यिनीहरूले एमसीसी ल्याएको।
मैले कुरै बुझिनँ तपाईँको, जस्तो होइन नेपालमा एमसीसी भित्रियो, अब तपाईँहरूले मलाई लाग्छ अब एमसिसीको काम सुरु हुन थालिसकेको छ। हेर्नुहोस् यहाँ चाहिँ अब यहाँका कर्मचारीहरू पनि मागिसकेका छ, भ्याकेन्सी एनाउन्स भइसकेको छ, यहाँको चाहिँ अब काम सुरु भइसकेको छ। कहाँबाट त्यस्तो हुन्छ भने के कुन आधारमा तपाईँ त्यो भन्नुहुन्छ क्या? ल भन्नुहोस् त, के एमसिसीको खाका तपाईँले हेर्नु भएको छ भने के त्यहाँ चाहिँ
यस्तो एमसिसीको खाका हामीले पढिसक्यौँ, तर आज के छ भन्दाखेरि नेपालको संविधानमा पनि त्यो छ नि, एउटा लेखेको एउटा छ, व्यवहारमा अर्को छ।
हे भगवान्, यो किंवदन्ती जस्तो यो काल्पनिक कुरा गरेर हुन्छ र भने के?
व्यवहारमा त्यो गर्छ। यहाँको नस्लवादी चिन्तकहरूले त्यो खाका त देखावटी हो, यिनीहरूको दाँत भनेको देखाउने र चबाउने दुईटा छ, यिनीहरूले काम त गद्दारी गर्ने हो।
तपाईँले एउटा कुरा भनौँ, जापान, कोरिया जस्ता विकसित विकसित देशहरू एमसिसी जस्ता चाहिँ प्रोजेक्टहरू भित्राएर, इन्टरनेसनल प्रोजेक्टहरू भित्राएर चाहिँ त्यसरी विकास भएका हुन्।
भन्नुहोस्। हजुर, छैन छैन
तर तपाईँहरू भन्नुहुन्छ अब हामी जस्तो देश जो चाहिँ समुद्र भूपरिवेष्टित भनौँ न, भूपरिवेष्टित देशमा त्यसरी विदेशको सहयोग नलिकन आफैले चाहिँ कुन आधारमा कसरी विकास भित्राउनुहुन्छ ल भन्नुहोस् त?
परिवेश। हजुर, अब यस्तो छ सर, नेपाललाई कुनै पनि राष्ट्रको सहयोग चाहिएको छैन,
ए भनेपछि हिजो जस्तो जस्तो ढुङ्गे युग छ त्यसैमा चाहिँ एनालग सिस्टम एकदम,
यो मानेमा चाहिएको छैन कि होइन। यहाँ सुन्नु, आज नेपालमा सबैभन्दा धेरै सम्पत्ति कसको छ? भ्रष्टाचारीहरूको छ नि। यहाँ तपाईँको एनसेल नामको एउटा ठग दलाल चाहिँ कम्पनीले 33 अर्ब राज्यलाई चाहिँ राजस्व छली गरेको छ, राज्यको लागि त चाहिँ नतिरेको छ।
तर विकास त पनि गरेको छैन संसारमा यति यति।
त्यहाँबाट उठाउन सक्दैन तपाईँको एनसेलबाट 33 अर्ब उठाउन सक्दैन। यहाँको भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर त्यो चाहिँ राष्ट्र निर्माणमा प्रयोग गर्न सक्दैन।
पाल्साङजी एउटा कुरो हो के अमेरिकाले त यो त तपाईँको यो सहयोग पो गर्न थालेको त होइन होइन, यो त यो 100% के हो भने विदेशले दिने अनुदान हो, यो त
कहाँको सहयोग? यो त यस्तो सहयोग हो कि यस्तो अनुदान त हो सर, ऋण होइन, तर अनुदान हो।
ऋण त होइन नि।
तर अनुदान पनि कस्तो अनुदान भन्दाखेरि शर्तसहितको अनुदान, शर्तसहितको अनुदान हामीलाई स्वीकार्य छैन। अनुदान उसले दिने हो भने हाम्रो नेपाल देश विकसित र सम्पन्न हुन उसले चाहन्छ भने शर्तसहित दिनु पर्यो नि, शर्तविहीनको दिनु पर्यो। शर्त उसले राख्नु भएन, अनि शर्त पनि राख्ने
ए भनेपछि काम गरे बापत काम यसरी गर्न पाउँछु भनेर एउटा शर्त राख्नु पनि नपाइने।
पाइँदैन।
यहाँको चाहिँ विद्युतमा, यो यातायातमा, मतलब सडकमा, हाइवेमा चाहिँ उसले लगानी गर्ने चाहिँ त्यो खालको शर्त हो नि त,
त्यो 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 त उसको त एउटा देखावटी हो।
होइन?
शर्त पनि तपाईँको कस्तो शर्त?
भन्नुहोस् त।
उसले चाहिँ हामीलाई दिने अनुदान चाहिँ नेपाल र नेपाली जनताको लागि, राष्ट्रको लागि हो भन्ने उसको चाहिँ त्यहाँ चाहिँ शर्त हुनु पर्यो। उसले त के छ त्यहाँ, यो काम नेपालमा प्रयोग गरे बापत यस्तो यस्तो भनेर चाहिँ विभिन्न बढाइ चढाइ उसको चाहिँ शर्त छ त्यहाँ। अनि तपाईँको आज चाहिँ चाइनाको पनि बिआरआई कम्पनी छ, उसले शर्त रहितको चाहिँ नेपाललाई पनि अनुदान दिन्छ भनेको छन्। त्यो अनुदान चाहिँ नलिने, एमसिसीले भन्दा धेरै दिने पैसा चाहिँ नलिने, एमसिसी राष्ट्रघाती चाहिँ लिने, भारतको पक्ष लिएर चाहिँ नेपालमा पास गर्ने।
पाल्साङजी, तपाईँले जे बोलिराख्नु भएको छ नि, अझ मलाई लाग्छ मैले एमसिसीको बारेमा धेरै कुराहरू बुझेको छु र मैले पनि अध्ययन गर्ने मौका पाएको छु।
हजुर हजुर
अहिले गुगलमा गएर एमसिसी के हो र यो विषयमा चाहिँ यो बुँदाहरू सबै हेर्न पाइन्छ। यो सामान्य यो मोबाइल बोक्ने व्यक्तिहरूले पनि हेर्न पाइन्छ, सकिन्छ।
हजुर, पाइन्छ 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 एमसी।
र तपाईँले जुन खालको पुष्टाइ गरिराख्नु भएको छ नि विश्लेषण, तपाईँले मलाई भन्दा पनि आम श्रोता दर्शकहरूलाई एमएनओडिजिजीको प्रतिनिधित्व भएर तपाईँले बोलिदिनु पर्यो भन्ने मेरो मनसाय मात्रै हो।
हजुर हजुर,
मलाई बुझाउने भन्दा पनि यो प्रश्नको जवाफ तपाईँले Mongol national organisation doctor Gopal गुरुङको तर्फबाट भनिदिनु पर्यो कि।
मैले अघि नै भनिसकेँ कि यो देश भनेको भिख मागेर चल्दैन। यो देश अरूले चाहिँ दान दक्षिणा दिएर यो देश विकास हुँदैन, किनकि दान दक्षिणा भनेको छिनीको लागि हुन्छ। यो देश बनाउन त यो देशको साधन स्रोतको उपयोग गर्न पाउनु पर्यो यहाँको जनताले। यो कार्यकालीन राष्ट्रपति प्रणाली हुनु पर्यो, यो देशको चाहिँ मूलवासीको छोरा चाहिँ शासकीय हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, अनि राष्ट्रको चाहिँ अकुल सम्पत्ति भ्रष्टाचार गर्ने अनि बाहिरबाट मागेर चाहिँ देश विकास गर्छ भन्ने सपना देखेर हुन्छ? कहीँ हुन्छ? 21औं शताब्दीमा
तर यो त एउटा कुरा कस्तो हो नेपालसँगजी, विदेशबाट मान्छे आएर म आफै खर्च गरेर बनाइदिन्छु भन्दाखेरि तपाईँको के को आपत्ति भन्नुहोस् त?
खर्च त गर्छु भन्छ नि, तर त्यसमा रहस्य लुकेको छ नि, रहस्यहरू छ त्यसमा। अब तपाईँको त्यो चाहिँ नेपाल र नेपाली जनताको हितमा स्वत उसले काम गर्ने हो भने जनताको यत्रो चाहिँ आन्दोलन हुँदैन थियो, जनताको विरोध हुँदैन थियो।
मैले यो प्रश्नलाई यहीँ थाती राख्छु।
हजुर
अब यो पारित त भइसकेको छ, अब यसले काम गर्न थालेको छ, नेपालमा के हुन्छ होला अब भन्नुहोस् त?
हजुर हजुर,
अब के हुन्छ तपाईँको आफ्नो विचार भन्नुहोस्।
यसले त मैले यसमा त अमेरिकी
के अब सेना आउँछ? तपाईँको कुरा यो हो?
साम्राज्यवादीहरूको नेपालमा
यो अमेरिकी साम्राज्यवाद भनेको एउटा तपाईँले जुन खालको एउटा यो राजनीतिक एउटा भाषा, यो सामान्य जनताहरूले नबुझ्ने भाषा मात्रै हो।
यसमा चाहिँ यसको चाहिँ यिनीहरूको चाहिँ एकाधिकार जमाउँछ, अर्को चाहिँ सेना आउँछ भन्ने होइन। आज एमसिसी भनेको तपाईँको धेरै देशमा चाहिँ एमसिसी लागू भइसकेको छ, 45-48वटा देशमा छ आज। तर त्यो देशमा त सेना लगेको छैन नि।
अनि के आपत्ति रह्यो त?
तर नेपालमा के छ भन्दाखेरि सेना पनि ल्याउन सकिन्छ, तर कस्तो अवस्थामा ल्याउन सकिन्छ भन्दाखेरि उसले चाहिँ परे यहाँ सुन्नु, उसले पर्यटन चाहिँ पर्यटकको रूपमा ल्याउँछ, उसले कामदारको रूपमा ल्याउँछ, उसको चाहिँ यहाँ चाहिँ विकास परियोजनामा काम गर्ने कामदारको रूपमा ल्याउँछ।
के सम्झ तपाईँ जस्तो तपाईँको सङ्गठनले जस्तो यो एउटा चाहिँ अलिकति
त्यो त नेपालको उसको चाहिँ सेना हुन्छ। आज तपाईँको अमेरिकाको जासुसहरू, अमेरिकाको एजेन्टहरू काठमाडौँ लगायत देशको चाहिँ विभिन्न सहरहरूमा घुमिरहेको छ। तपाईँ मान्नुहुन्छ? घुमिरहेको छ आज,
कसले भन्यो तपाईँलाई?
तपाईँ हामी सबैले देखिन्छ।
कसरी थाहा पाउनुभयो भन्नुहोस् त?
उसको चाहिँ एजेन्टहरू घुमिरहेको छ, विभिन्न देशको एजेन्ट घुमिरहेको छ।
त्यो त आफ्नो चाहिँ एउटा सबै कुराहरू सरकारले यो त छानबिन गर्नुपर्ने कुरा हो, तर सरकारले त त्यो कुराहरू सबै हेरेर होइन, सबै चेक गरेरै गरे हो नि।
सरकारले किन छानबिन? सरकारले त छानबिनै गर्दैन। तपाईँको यो सरकार भनेको भारतको भक्त हो, भारतको अन्धभक्तहरूले सञ्चालन गरेको यो सरकारका मान्छेहरू भारतको अन्धभक्त र अमेरिकाको एजेन्ट र दलालहरू हो। यिनीहरूले छानबिन गर्छ, यिनीहरूको नस्ला मिल्छ, यिनीहरूको सबै उत्पत्ति स्थलदेखि यिनीहरूको सबै चिज मिल्छ, अनि मिलेपछि यिनीहरूले छानबिन गर्छ। हाम्रो मूलवासी मङ्गोलहरूलाई दमन गर्नु, शोषण गर्नु त यिनीहरूले त।
ठिक छ, अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरू भन्नु त? कति दिनभित्रमा के गर्नुहुन्छ? अब एमसिसी पास भइसकेको छ,
अब हाम्रो सङ्गठनको अब चाहिँ हाम्रो मिटिङ बसेर यसलाई चाहिँ पारित गरिन्छ। हामी अब के गर्ने, आन्दोलन कसरी
अझैसम्म पनि मिटिङ बस्न सक्नु भएको छैन, पाउनु भएको छैन
अगाडि बढाउने, अब के गर्ने भन्ने चाहिँ हाम्रो निर्णय हुन्छ। एउटा चाहिँ हामीले अस्ति आन्दोलन गरियो, शान्तिपूर्ण विरोध सभा लगायत चाहिँ एउटा कार्यक्रम राखियो।
आन्दोलन।
हाम्रो चाहिँ यसमा चाहिँ असहमति छ, यो एमसिसीको विरुद्धमा हामी सिङ्गो चाहिँ मूलवासी मङ्गोलहरू छ भन्ने कुरा चाहिँ तपाईँ मिडियाहरूले पनि देश तथा विदेशमा रहेकोहरूलाई चाहिँ तपाईँहरूले पनि आफ्नो चाहिँ मिडिया मार्फत देखाइ भनिदिनुपर्छ।
ए ल ठिक छ, अब यो प्रसङ्ग अलिकति बदलौँ। एमएनओ भन्छ, एमएनओ डिजिजी भन्छ, तपाईँहरू एकअर्कामा पनि नमिलिरहेको अवस्था देखियो नि होइन?
यस्तो
तपाईँहरूको त चुनाव चिन्ह पनि अलग रहेछ होइन?
यस्तो यसरी बुझ्नु पर्यो।
हामी नमिलेको भन्ने होइन, हामी राजनीतिक उद्देश्यमा हामी मिलेका छौँ। हाम्रो एउटै मात्र चिज मिलेन कि राज्य सत्तामा पुग्ने बाटो मात्र मिलेन। एउटाले संसदीय व्यवस्था स्वीकारेर निर्वाचन प्रक्रियाबाट जाने भनियो, एउटाले जनताको शक्तिबाट जनआन्दोलनबाट राज्य सत्तामा पुग्ने भनियो, जसले नेपालको संविधानलाई मान्दैन, किनकि त्यो नेपाल र नेपाली जनताको हितमा छैन, यहाँको मूलवासी मङ्गोलको हितमा छैन। त्यो सङ्गठन चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ। यहाँ मेरो डिजिजी चाहिँ आज जुन धारमा छ नि, हाम्रै अनुहारको द्वारा सञ्चालित हो, अनुहारको मान्छेद्वारा सञ्चालित हो। तर उहाँहरूले चाहिँ चुनावी प्रक्रियाबाट वर्तमान संविधानलाई स्वीकारेर त्यो संविधानमा टेकेर हामी चाहिँ सत्तामा पुग्छु भन्ने एउटा चाहिँ सपना देखिरहनु भएको छ। त्यो देख्नेहरू चाहिँ एमएनओ हुनुहुन्छ। तर हामी त फुटेको छैन नि, हामी त्यो एउटा मार्ग मात्र हाम्रो चाहिँ फरक फरक हो, तर त्यो मार्ग मात्र फरक हुँदैमा हामी चाहिँ फुटेको, एक अर्कामा विभेद अपमान गरेको भन्ने त हुँदैन। हामी भोलि मिल्न सकिन्छ, हामी आवश्यक अनुसार आवश्यक यो राष्ट्रले चाहेको खण्डमा, मूलवासी मङ्गोलले चाहेको खण्डमा हामी मिल्छौँ।
तपाईँहरूको कमजोरी चाहिँ केही पनि होइन, तर अरूले चाहिँ गरेको राम्रो कुराहरूलाई पनि तपाईँहरूले विरोध गर्नै पर्ने त्यो टाइपको चाहिँ तपाईँहरूको राजनीति रहेछ।
विरोध गरेको छैन,
तर तपाईँहरूको राजनीतिक सङ्गठन हो कि एउटा जातीय सङ्गठन जस्तो पनि देखियो होइन?
विरोध गरेको छैन।
यो तपाईँहरूको चाहिँ अब क्षेत्री बाहुन अथवा चाहिँ यो आर्य समुदायका मानिसहरू तपाईँको पार्टीमा हुन्न रहेछ। मैले कस्तो खालको यो तपाईँहरूको यो मोर्चा हो भन्नुहोस् त?
अब यस्तो के बुझ्न पर्यो भन्दाखेरि विश्वको नीति नियम र कानुन सिद्धान्तले के भन्छ भन्दाखेरि नस्लको आधारमा राजनीति गर्नु पाउँछ। नस्ल भनेको तपाईँको मानव अधिकार तपाईँको
कहाँ छ यो तपाईँको जस्तो, यो तपाईँले गरिरहनु भएको जस्तो राजनीति कहाँ छ? एउटा उदाहरण दिन सक्नुहुन्छ कहाँ थियो?
किन छैन? संयुक्त राज्य अमेरिकामा तपाईँको डेमोक्रेटिक पार्टी र रिपब्लिक पार्टी छ,
ए त्यही त मैले बुझिहालेँ नि, तर त्यो त जातीय हो त होइन नि, होइन?
नस्लको पार्टी हो।
त्यसरी त तपाईँ भन्दै नभन्नु न।
किनभने त्यहाँ मूलवासीको र आदिवासीको पार्टी छुटेको छ।
अस्ति भर्खर हिजो बाह्रको ओबामा पनि त काला जाति थिए नि, हो कि भन्नुहोस् त?
काला जाति त थियो, तर डेमोक्रेटिक एउटा चाहिँ डेमोक्रेटिक सिस्टममा लोकतान्त्रिक व्यवस्थामा त शासक त बन्न पाउँछ नि, जनताले चाहेको खण्डमा
तर भोट दिएको त त्यही गोरा जातिले गरेर भोट दिएको हो नि त।
बन्न पाउँछ, तर त्यो राष्ट्रपति शासनमा बन्न पाउँछ।
तर तपाईँले त के भन्नुहुन्छ भने तपाईँको नस्ल अथवा चाहिँ मङ्गोल नस्ल भएका बाहेक अरू त तपाईँको जनता नै होइन, त्यो खालको राजनीति गर्नुहुन्छ नि तपाईँले, होइन?
यस्तो त्यो के छ भन्दाखेरि नेपालको संविधानले, नेपालको बाहुनवादी नीतिले चाहिँ हामीलाई जनता बनाएको छैन।
ए
जनता चाहिँ बनायो तर नागरिक बनाएन।
बाहुनवाद भनिसकेपछि चाहिँ
बाहुनवाद भनेको बाहुन र क्षेत्रीले आफूले मात्र जान्ने छु, आफ्नो मात्र चाहिँ वर्चस्व कायम हुनुपर्छ भन्ने जो अहमता छ नि, त्यो घमण्ड चाहिँ बाहुनवाद हो कि त्यो नीति
तपाईँको यो पनि घमण्ड हो नि, यो घमण्ड यो बोलिराख्नु भएको छ नि, यो पनि त तपाईँको घमण्ड हो नि, होइन?
कसरी घमण्ड हुन्छ?
होइन, अरूलाई तपाईँले अरूको चाहिँ तपाईँको
त्यो त तपाईँको हिजोको विगतको इतिहासले र वर्तमान इतिहासले प्रश्न झल्काउँछ नि उहाँहरूको नीति त
अरूको अधिकार, अरूले गरेको कामलाई पनि तपाईँले स्वीकार्न सक्नु पर्यो नि, होइन?
किन स्वीकार्ने? तपाईँको हाम्रो हितमा भए पो स्वीकार्ने त, हाम्रो हितमै छैन। हाम्रो बाबुबाजेको नाक कान घाँटी रेट्ने ती अपराधीहरूद्वारा चाहिँ लिखित भएका चाहिँ संविधानहरू हामीले मानिन्छ।
यो किंवदन्तीका कुराहरू जुन कुरा तपाईँले भनिराख्नु भएको छ नि, यो
कहाँको किंवदन्ती? तपाईँको 250 वर्ष अगाडिको तपाईँको भग्नाशय दरबारहरू छ, हाम्रो चाहिँ पुर्खाको इतिहासहरू छ आज जीर्ण अवस्थामा, विभिन्न भग्नाशय दरबारहरूको जीर्ण अवस्था छ।
250 वर्ष अगाडिको कहाँ इतिहास छ भन्नुहोस् त?
अनि त्यो चाहिँ तपाईँको किंवदन्ती कथा हुन्छ। अनि 570 वर्ष चाहिँ अगाडि आएको बाहुन छेत्री चाहिँ यो देशको मूलवासी हुन्छ।
भनेपछि त्यसको ऋण तिर्दै हुनुहुन्छ तपाईँहरू, होइन? मतलब
ऋण तिर्दै होइन, हामी इतिहासकालदेखि विभेदमा छौँ, हामी विभेदबाट मुक्त हुन चाहन्छौँ।
त्यतिखेरको चोट यतिखेर तपाईँहरूले चाहिँ पैँचो तिर्दै हुनुहुन्छ, होइन?
होइन, त्यतिखेर पनि तिरिरहेको थियो, तर हाम्रो पुर्खाहरू त्यतिखेर अशिक्षित थियो, विभिन्न क्षेत्रबाट चाहिँ पिछडेको थियो। अनि अहिलेको 21औँ शताब्दीको हाम्रो चाहिँ मूलवासी मङ्गोल समुदायहरू आज चाहिँ शिक्षित हुँदैछ, राजनीतिक चेतना छर्दैछ, राजनीति रूपमा चेतनशील बन्दैछ। अब हामीले नबोल्यो भने कसले बोल्ने?
ए ल के गर्नुहुन्छ ल त्यसको विकल्पमा तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? हिजो तपाईँको बाउबाजेलाई नाक कान घाँटी काटियो भने अब ती खस आर्यहरूलाई तपाईँ अब के जवाफ दिनुहुन्छ भन्नुहोस्?
हामी केही पनि गर्दैनौँ। हामी आफ्नो चाहिँ समुदाय, हामी आफ्नो समुदाय 80% मूलवासी मङ्गोलहरूको मुक्तिको लागि हामी जनचेतना फैलाउँछौँ, राजनीतिक चेतना फैलाउँछौँ।
के को लागि राजनीति गर्नुभयो त्यसो भए तपाईँ? मुक्ति कसरी दिलाउनुहुन्छ? जनचेतना कसरी दिइराख्नु भएको छ? होइन, तपाईँले ठुलो ठुलो भाषामा ठुलो आवाज दिएर तपाईँले कराउँदैमा चिच्याउँदैमा तपाईँ यो राजनीति हुन्छ जस्तो मलाई लाग्दैन है। तपाईँ अलिकति म तपाईँलाई एउटा एकदम धैर्यता भएर बोलिदिनुहोस्।
भन्नुहोस्,
तपाईँको बाउ बाजेको नाक कान काट्ने खस आर्यलाई तपाईँ यतिखेर चाहिँ राजनीति, जुन राजनीति गरिराख्नु भएको छ नि, तपाईँले त 250 वर्ष अगाडिको राजनीति गरिराख्नु भएको छ त।
हजुर,
यतिखेर पनि यो त धेरै पछिको कुरा हो नि त, यो त वैज्ञानिक अवस्थाबाट आएर पनि धेरै एकदम यो के भन्छ नि यसलाई डिजिटल सब प्रविधिको समयमा त्यो यतिखेर चाहिँ यो खस आर्यलाई तपाईँ के जवाफ, कसरी चाहिँ त्यो तपाईँको राजनीतिले के जवाफ दिन्छ ल भन्नुहोस् त?
हाम्रो जवाफ र हाम्रो चाहिँ हामी के चाहिँ भन्छौँ भन्दाखेरि विगतमा
त्यो चोटको पैँचो कसरी तिर्नुहुन्छ तपाईँ?
चोटको पैसो त अब राज्य सत्ताबाट दिने हो, व्यवस्थाबाट दिने हो, व्यवस्था परिवर्तन, त्यसको लागि त हामी सङ्घर्ष गर्दैछौँ नि।
कसरी? त्यही भएर सङ्घर्ष मात्रै गरेर हुँदैन।
हाम्रो
मैले अघि नै भने नि पाल्साङजी मैले भने नि ठुलो स्वरले चिच्याउँदैमा हुने भए भए विष्णुमतीका काग, जङ्गलका फ्याउरा अहिले त ठुला ठुला नेता बन्थ्यो होला नि।
मान्छेले बुझाउँदैछौँ। हजुर, यस्तो तपाईँको के छ भन्दाखेरि अब त्यो पैँचो विकल्प त हामीले अब
विकल्प चाहियो त। खस आर्यहरूलाई काट्नुहुन्छ नाक कान फेरि, अनि के गर्नुहुन्छ त?
हामी काट्दैनौँ। किन काट्दैनौँ भन्दाखेरि हामी यो देशका प्रकृति पूजक बुद्धिस्ट र हामी अहिंसाका पक्षधरहरू।
खालि त्यही भाषा किन प्रयोग गर्नुहुन्छ तपाईँहरू? ए राजनीतिमा यो धर्मको कुरा पनि आउँदो रहेछ होइन?
हामी यस्तो के छ भन्दाखेरि हामीले त्यस्तै चाहिँ चाहेको पनि उहाँहरूले जस्तै व्यवहार गर्न चाहेको भने हामी हिजोको दिनमा गर्थ्यौँ त, हामीसँग बहुमत पनि छ अहिले, तर हामी गर्दैनौँ। हामी के शान्ति चाहन्छौँ, हामी नेपालमा शान्तिपूर्ण चाहिँ परिवर्तन र समृद्ध चाहन्छौँ।
तर पाल्साङजी छोड्दैनौँ,
तर त्यो गर्दै गर्दाखेरि तर यो राज्य सत्ताले हामीलाई त्यस्तै अवस्था निम्त्याइदियो भने
पाल्साङजी छोड्दिन भन्नुहुन्छ नि तपाईँहरू,
त्यसमा तपाईँको चाहिँ विकल्प हाम्रो आउँछ,
के गर्नुहुन्छ त?
विकल्प आउँछ त्यतिखेर भनौँ।
होइन, मैले बारम्बार भनिराखेको छु कि मैले सोधेको प्रश्नको जवाफै मलाई त्यो म सन्तुष्ट नै छुइनँ कि तपाईँले दिनुभएको प्रश्नको जवाफ
अब त्यतिखेर आउँछ। अहिले त तपाईँको अहिलेको व्यवस्था, अहिलेको चाहिँ तपाईँको संविधान, अहिलेको समयमा हामीलाई त्यो खालको तपाईँको त्यो स्थितिमा हामीलाई पुर्याएको छैन नि।
कसरी दिनुहुन्छ?
त्यो स्थितिमा पुर्यायो भने हाम्रो आउँछ।
हामीसँग बहुमत छ भनेर अघि भर्खरै भन्नुभयो नि, बहुमत छ भनेर त तपाईँहरूले चाहिँ उम्मेदवारी भएर जनप्रतिनिधि भएर तपाईँहरूले चाहिँ त्यो संविधानै चेन्ज गर्न सक्नुहुन्थ्यो नि।
हजुर, बहुमत छ, तर बहुमतले आज चाहिँ अल्पमतमा पारिएको छ नि। कसरी पारियो भने विभिन्न पार्टीमा फुटाइदिएको छ।
होइन, तपाईँको पक्षमा बहुमत पनि छ भन्नुहुन्छ अनि अल्पमतमा पारियो भन्नुहुन्छ, अनि
तपाईँको बहुमत त छ, 80% मूलवासी मङ्गोलहरू एकत्रित बहुमत हो नेपालको,
एउटा राजनीतिक भाषा बोल्नुहोस् न पाल्साङजी,
तपाईँको हामी बहुमतमा हुनुहुन्छ। तर अहिलेको व्यवस्थाले त हाम्रो मान्छेलाई चाहिँ के गर्यो, छेद विच्छेदमा पारिएको छ नि।
कसरी?
कसरी भन्नुहुन्छ तपाईँ? आदिवासी जनजातिको नाममा सीमान्तकृत थारू, मधेसी, मुस्लिम, अल्पसङ्ख्या, लोपोन्मुख विभिन्न हाँगाबिमा बाँडिदिएको छ।
अहिलेको समयमा पनि यो जातीय, यो क्षेत्रीय, यो प्रान्तीय कुराहरूमा यो समयको यो नस्लीय यो खालको कुराहरू उठाएर के अब पनि यो राजनीति दिगो होला र भनेको तपाईँहरू ए पाल्साङजी एउटा कुरो के, 2 दशकभन्दा बढी लामो राजनीतिक यात्रा भइसकेको छ, अहिलेसम्म तपाईँहरू नोटिस हुने खालको मोर्चा बन्न सकेको अवस्था छैन, पार्टी बन्न सकेको छैन भने खालि नयाँ नयाँ बन्दैछ बन्दैछ।
जाति हामी मान्दैनौँ, होइन। तपाईँहरूको बुझाइ गलत हो। हजुर, अब त्यो हाम्रो बन्दैछ नि। तपाईँको यो सुन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको कति सालमा हो? 2006 सालमा होइन?
ठिक छ, अरूको कुरा नगर्नुहोस्, म तपाईँलाई म अरूको कुरै गर्दिनँ के।
तपाईँको नेपाल कम्युनिस्ट पार्टी 2006, यहाँ सुन्नु, 2006 सालमा स्थापना भएर तपाईँको 46औँ वर्ष पछाडि सत्तामा पुग्यो। हाम्रो भर्खर 33औँ वर्ष भएको छ।
अनि
सत्ता भन्ने चिज त्यसै आउँछ? एकैचोटि तपाईँले सत्तामा पुगिन्छ? राजनीति भनेको एकैचोटि तपाईँको परिवर्तन हुने हो?
तपाईँले अहिलेसम्म तपाईँको 33 वर्ष, कति 33 वर्ष होइन तपाईँको 33 3 दशकभन्दा लामो चाहिँ राजनीतिमा अहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो पार्टी दर्ता गर्न सक्नु भएको छैन।
33औँ वर्ष भयो, दर्ता त हामी गर्दैनौँ।
अनि
किन गर्दैन भन्दाखेरि हाम्रो हित अनुकूलता हुँदैन भने हामी दर्ता गर्दैनौँ। अनि नेपालको संविधानमा खसारी भनेर लेखिने, अनि एउटा मङ्गोल नस्ल नलेखिने, मूलवासी नलेखिने, अनि आफ्नो चाहिँ नस्ल सुरक्षित राख्ने, अरूको नस्ललाई चाहिँ फाल्ने लुकाउने काम कहीँ हुन्छ?
ठिक छ, ल ठिक छ,
तपाईँले जातिको कुरा गर्नुभयो, तर Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले आजसम्म जात जाति कुरा गरेको छैन। हाम्रो चाहिँ नारामै छ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ।
तपाईँले बाहुनवाद भनिराख्नु भएको छ नि त,
त्यो त बात हो नि, तपाईँको नीति हो, उसको चाहिँ आचरण हो। तपाईँले त्यस्तो चाहिँ आचरण
तपाईँहरूले नाक लामो होइन, सुन्नुहोस् न, नाक लामो होइन र नाक लामो भइसकेपछि तपाईँहरूले चाहिँ खस आर्य रहेछ भन्ने टाइपको त्यो खालको चाहिँ त एकदम उ गर्नुहुन्छ नि त, घृणा गर्नुहुन्छ नि त तपाईँहरूको पार्टी।
तपाईँले त्यस्तो आचरण त्यस्तो सिद्धान्त चाहिँ बोक्नुहुन्न भने कहाँ घृणा गर्नु? हामी घृणा गर्दैनौँ।
नाक थेप्छौ, आँखा चिम्सो मान्छेहरू भनिसकेपछि मङ्गोल हो भनेर भनिराख्नु भएको छ नि त।
मानव अधिकारको क्षेत्रमा र एउटा चाहिँ मानवीयताको रूपले हामी घृणा गर्दैनौँ, तर राजनीतिक रूपले हाम्रो चाहिँ विभेद छ, हामीमाथि विभेद छ।
ए मानवीयता र तपाईँको राजनीतिमा फरक रहेछ होइन? त्यसो हो भने
राजनीतिक रूपमा हामीसँग विभेद छ, हामीलाई विभेदमा पारेको छ नि, तर मानविक रूपमा हामी गर्दैनौँ।
म यहीको है त, म यही प्रश्न फेरि पनि घुमी फेरि त्यही प्रश्नमा आएँ क्या।
हजुर।
तपाईँको मनमा नै चाहिँ पुरै ऊर्जा ऊ रहेछ नि त, तपाईँहरूलाई चाहिँ हीनताबोध मतलब हुन्छ नि, एकदम भित्रबाट विस्फोट हुन लागेको त्यो त देखियो नि त खस आर्य देखेर होइन? तर के जवाफ दिनुहुन्छ? मैले अघिदेखि नै भनिराखेको छु क्या, खस आर्यहरूलाई अब के गर्ने भन्नुहोस् त? Mongol national organisation doctor Gopal गुरुङका नेता कार्यकर्ताले के गर्ने? तपाईँको हुन्छ होला नि त, विधानमा होला, तपाईँहरूको चाहिँ प्लानिङमा होला, यिनीहरूलाई के गिड्नुहुन्छ? अब नेपालबाट परास्त गर्नुहुन्छ, लखेट्नुहुन्छ, झाली कुटेर चाहिँ
अब यस्तो छ, अब हाम्रो पहिलो भनेको नेपालको मूलवासी मङ्गोलहरूलाई, यहाँ सुन्नुहोस्, नेपालको 80% मूलवासी मङ्गोलहरूलाई जो आज पार्टीको झोले बनिरहेको छ, विभिन्न ठाउँमा चाहिँ आफ्नो अस्तित्वविहीन भएर बाँचिरहेको छ, पहिले उहाँहरूलाई आफ्नो अस्तित्वको सवालमा र आफू यो देशको को भन्ने हामीले चिनाउने हाम्रो प्रशिक्षण हो।
निकालिदिनुहुन्छ, नेपालमा बोर्डर कटाइदिनुहुन्छ, सिमाना नकाइदिनुहुन्छ।
र प्रशिक्षण सँगसँगै हामी उहाँहरूलाई राजनीतिक चेतना छर्दै, राजनीतिक चेतनाशील बनाउँदै हामी लाने हो, एकत्रित पार्ने हो। अब अन्तिममा यो राज्य सत्तामा बस्नेहरूले हाम्रो माग मुद्दाहरू सुनवाई हुँदैन र हामीमाथि अपमान र विभेद गरिरहन्छ भने हामीले त्यो पनि भन्नुपर्ने अवस्था आउँछ कि।
तर एउटा कुरा के तपाईँहरूले के गरिराख्नु भएको छ भने अब यो राजनीतिमा राजनीति त तपाईँहरूले गरि नै राख्नु भएको छ, हाम्रो बाबुबाजेको चाहिँ नाक कान काटेको भन्ने त्यो आरोप लगाइराख्नु भएको छ।
हजुर। हजुर।
त्यसो हो भने खस आर्यहरू त बाहिरबाट आएको हो नि त, भित्राइएको हो नि त, भित्रिएको हो नि त, कोही इन्डियाबाट कोही अरू अरू देशबाट आएको भनेर तपाईँहरूले त्यो खालको भनिराख्नु भएको छ।
हजुर, भित्रेको। हजुर।
त्यसो हो भने उनीहरूलाई जुन देशमाबाट चाहिँ उहाँहरू आउनु भएको त्यही देशतिर फर्काइदिनुहुन्छ त्यसो हो भने?
अब अन्तिममा विकल्प पनि आउँछ, नआउँछ भन्न सकिँदैन।
ए हो,
विभिन्न देशमा आज भइरहेको छ राजनीति परिवर्तनको नाममा त्यहाँ चाहिँ त्यहाँको मूलवासीले आफ्नो राज्य सत्ता प्राप्ति गर्ने सन्दर्भमा भइरहेको
कहाँ भएको छ यस्तो
छ, विभिन्न देशमा छ, त्यो भनिरहनु भयो, तपाईँले अध्ययन गर्नुहोस्।
भनिदिनुहोस् न। कहिले गर्नुहुन्छ ल भन्नुहोस् त? यो काम चाहिँ तपाईँहरूले कहिले गर्नुहुन्छ? मलाई एकदम आज एकदम एक्सक्लुसिभ ल भन्नुहोस् त। आज Mongol national organisation doctor Gopal गुरुङको एकजना मजाको भर्खरको युवा नेताले भन्दैछन् खस आर्यहरू चाहिँ अब नेपालबाट अब निकाल्नै हुन्छ। कहिले लखेट्न सुरु गर्नुहुन्छ?
अब त्यो त समयको माग हो तपाईँको, त्यो त समयको माग हो, परिस्थितिले।
कहिले सुरु गर्नुहुन्छ? होइन, अहिलेको परिस्थिति एमसिसी पनि पास भइसकेको छ, तपाईँहरूले विरोध गर्नुभएको एमसिसी पनि पास भयो, बुझ्नुभयो?
हजुर।
अब नेपालमा खस आर्यहरूले नै सत्ता चलाइराखेको छ, यो पनि तपाईँहरूको विपक्षमै हो, तपाईँहरूले विरोध घोर गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अब के गर्नुहुन्छ? कहिलेसम्ममा चाहिँ तपाईँहरूको अभियान गर्नुहुन्छ?
पहिलो त हाम्रो एकता हुनु पर्यो।
कहाँबाट सुरु गर्नुहुन्छ ल भन्नुहोस् त? एकता नै रहन्छ त तपाईँको।
एकताको लागि हामी जोड्दैछौँ भने मूलवासी मङ्गोलमा जोड्दैछौँ, एकत्रित पार्दैछौँ।
33 वर्ष भइसक्यो तपाईँले एकता गर्न थाल्नुभयो। तपाईँको उमेर कति भयो भन्नुहोस् त?
तपाईँको यहाँ सुन्नुहोस्,
तपाईँ जन्मिनुभन्दा अगाडिदेखि चाहिँ तपाईँको राजनैतिक दल गठन भएको।
यहाँ सुन्नुहोस्, तपाईँको 33 वर्षमा किन चाहिँ भएन भन्ने छ नि। 10 वर्ष जनयुद्ध, त्योभन्दा अगाडिको निरङ्कुश राजतन्त्र, राजनीतिको नाममा चाहिँ विभिन्न चाहिँ दरबारे र श्री 3 श्री 5 र शीर्षहरूको दादागिरी ज्याजतीहरू त भएको थियो त।
नेपालमा म तपाईँलाई थाहा छ त 10 वर्ष जनविद्रोहमा त 17,000 मानिसहरू मरेको छ पाल्साङजी।
त्यसको कारणले त्यसमा तपाईँको त्यसले हाम्रो चाहिँ विभिन्न चाहिँ अभियानहरूलाई प्रभावित पारेको थियो। डाक्टर गोपाल गुरुङ आफैले चाहिँ भूमिगत जीवनमा बस्न बाध्य बनाएको थियो।
ए
त्यो पीडाहरू छन्। तपाईँको 33 वर्ष तपाईँले भन्नुहोस्, 33 वर्षमा के गरेन? 33 वर्षको अन्तरालमा हिजो डाक्टर गोपाल गुरुङ मात्र थियो हिजोको दिनमा, तर आज त लाखौँ कार्यकर्ता जन्मेको छ त। देशव्यापी मूलवासी मङ्गोल भन्ने अभियान चलिरहेको छ।
सुरु कहाँबाट गर्नुहुन्छ? मैले यति मात्रै भनिराखेको छु कि खस आर्यहरूलाई कहाँबाट लखेट्न, कहिलेबाट लखेट्न सुरु गर्नुहुन्छ? नेपालबाट होइन?
यो त समयको माग हो त,
समयको माग छ कि छैन अहिले?
अहिले छैन।
किन छैन? एमसिसी पास भएको हो नि, नेपालमा सरकार खस आर्यले चलाएको हो नि, अनि तपाईँहरू आफै सुध्रिनुहोस् न पहिला।
अहिले किन छैन? अहिले किन छैन भन्दाखेरि पहिलो त हाम्रो मान्छे नै ठिक छैन नि यहाँ। हाम्रो चाहिँ मूलवासी मङ्गोल अनुहारको भनाउतहरू चाहिँ विभिन्न मान्छेहरूलाई हामीले एकत्रित पार्नु जरुरी छ पहिलो। त्यो मान्छेहरूलाई एकताको शक्तिमा बाँधेपछि त्यस पछाडि हाम्रो निर्णय हुन्छ।
ठिक छ, अब हामी अन्तमा छौँ।
हजुर।
हामीले हेरिराख्नु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँको मिडिया मार्फत देश तथा विदेशमा रहनुभएका हाम्रो तमाम 80% मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो देशको मूलवासी भएर पनि आफ्नै देशमा आफ्नै माटोमा बिरानो भइरहेको अवस्था छ। त्यसैले आफ्नो अधिकारको लागि भाषा, भूमि, लिपि, संस्कार र राज्यको लागि हामीले एकपटक यो राष्ट्रमा सङ्घर्ष गर्नु जरुरी छ। सङ्घर्षको लागि सबैलाई, सङ्घर्षको मैदानमा उत्रिन सबैलाई हामी आह्वान गर्दछौँ। र हाम्रो सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन वैशाख 15, 16, 17मा सङ्घीय राजधानी काठमाडौँमा हुँदैछ। यसमा तपाईँले सकिन्छ आर्थिक रूपबाट सक्दैन, नैतिक, बौद्धिक, भौतिक जुन जुन रूपबाट पनि तपाईँले साथ र सहयोग गरेर यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य बनाउन तपाईँको पनि अथाह साथ र सहयोग हुन्छ भन्ने अपेक्षा राख्दछौँ। र हामी नेपालमा मूलवासी मङ्गोलहरूको मुक्तिको लागि हामी हाम्रो सङ्गठनबाट हामी अवरातको रूपमा खटिरहनेछौँ र तपाईँहरूले सकिने साथ र सहयोग हामीले गर्नुहोला भन्ने साथ र सहयोग तपाईँले माझ राख्दै तपाईँको मिडिया मार्फत यही चाहिँ देश विदेशमा रहनुभएका तमाम मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ। र तपाईँले पनि हाम्रो महत्त्वपूर्ण भनाइहरू र सङ्गठनको विषयमा तपाईँले आफ्नो मिडिया मार्फत प्रश्नहरू राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै जय मङ्गोल।
हस्।